हजुर नमस्कार। हजमोला इन्टरटेनमेन्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई, श्रोतावृन्दहरूलाई हाम्रो नमस्कार। आज तपाईहरूलाई नयाँ खालको विचार, नयाँ खालको सोच लिएर हामीहरू प्रस्तुत भएका छौँ। तपाईहरूले जीवनमा जानेर नजानेर विभिन्न खालका गल्तीहरू गरिराख्नु भएको हुन्छ र हामीहरूलाई हाम्रो गल्तीको विषयमा थाहा हुँदै आज यस्तै विषय लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। हामीहरूले नयाँ कपडा किन्नको लागि तपाईँ सपिङ सेन्टर जाँदै हुनुहुन्छ कि, तपाईँ फेन्सी दोकानमा जाँदै हुनुहुन्छ कि, तपाईँ ठुल्ठुला सहरहरूमा अथवा ठुल्ठुला देशका ठुल्ठुला सपिङ महलमा जाँदै हुनुहुन्छ भने खबरदार सुन्नुहोस्, यो कुरा तपाईँले सधैँको लागि जान्नुपर्ने कुरा रहेको छ। हामीले नयाँ लुगा लगाउँदाखेरिमा बारको विचार गर्नुपर्छ। कुन बार लगाएको कपडा कस्तो हुन्छ, कुन बार लगाएको कपडाले हामीलाई हानि पुर्याउँछ, कुन बार लगाएको कपडाले हामीलाई लाभ पुर्याउँछ, यस्ता विषयमा हामीले ख्याल गरेनौँ भने जीवनमा ठुला ठुला आपत्तिहरू आइपर्दछन्। यिनै आपत्तिहरूको जानकारीको लागि हामी अहिले यहाँहरू समक्ष जानकारी लिएर आएका छौँ। हजुरहरू नयाँ कपडा लगाउँदै हुनुहुन्छ भने आइतबार लगाउने वस्त्रले तपाईलाई छिटो त्यो वस्त्र फाटेर जानेछ, जसले गर्दा छिटै कपडा फेरि अर्को किन्नुपर्ने हुन्छ। सोमबार लगाउने कपडा तपाईले जुठोमा फाल्नुपर्ने हुन्छ, ताकि तपाईको घरमा सोमबार लगाएको कपडाले तपाईको घरमा कुनै पनि व्यक्तिको देहावसान हुन सक्छ। त्यो जुन देहावसानले गर्दा तपाईले त्यो कपडा जुठोमा खोल्नुपर्छ। त्यस्तै मङ्गलबार नयाँ वस्त्र लगाउनु भयो भने त्यो कपडा चाँडै नै पोलिने सम्भावना हुन्छ। त्यसले गर्दा मङ्गलबार पनि उपयुक्त मानिँदैन। बुधबार नयाँ वस्त्र लगाउनु भयो भने मित्रसँग भेट हुन्छ, आफ्नो हितैषी, आफ्नो दुःख सुखमा काम लाग्ने साथीसँग भेट हुने जोग पर्छ। भने गुरुबार नयाँ कपडा लगाउनु भयो भने, गुरुबार अर्थात् बिहिबार कपडा नयाँ लगाउनु भयो भने त्यस कपडाले तपाईको बुद्धि मेधामा वृद्धि गराउँछ। त्यसले गर्दा बिहिबार लगाएको कपडाले हामीलाई लाभ प्रदान गर्छ। त्यस्तै शुक्रबार नयाँ लुगा लगाउनु भयो भने तपाई विपत्तिमा पर्नुहुन्छ। त्यस्तै शुक्रबार लगाएको कपडाले विपत्ति पार्ने भएको हुँदा शुक्रबार पनि कपडा लगाउनको लागि, नयाँ कपडा नयाँ वस्त्र लगाउनको लागि शुभबार मानिँदैन। शनिबार नयाँ वस्त्र लगाउँदाखेरिमा तेजहीन भएर जानेछ। तपाईको शरीरभित्र रहेको इनर्जी, तपाईको शरीरभित्रको शक्ति, तपाईको जो आफ्नो ऊर्जा शक्ति थियो त्यो ऊर्जा शक्ति, तेज शक्ति घटेर जानेछ। शनिबार पनि वस्त्र नयाँ लगाउनको लागि शुभ योग बार मानिँदैन। त्यसले गर्दाखेरिमा कुन बार कुन वस्त्र लगाउने भन्ने विषयमा यहाँले ठुलो विचार पुर्याउनु पर्ने हाम्रा शास्त्रहरूले, हाम्रा विभिन्न धर्मग्रन्थहरूले बताइरहेका छन्। आजको लागि यहाँलाई हामीले यति नै कुरा जानकारी गरायौँ र यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि, जुन जानकारीले तपाईको जीवनको यात्रा नै परिवर्तन गरिदिन्छ, जुन जानकारीले तपाईको जीवनमा ठुला ठुला उतार चढावहरू ल्याइदिन्छ, यस्ता जानकारीहरू फेरि पनि जानकारी पाउनको लागि तपाईले हाम्रो हजमोला इन्टरटेनमेन्ट टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा दबाएर सब्सक्राइब गर्नुहोस् र त्यसमा बेल पनि थिच्नुहोस्, ताकि तपाईलाई हाम्रो नयाँ भिडियो अपलोड हुने बित्तिकै जानकारी होस्। त्यस्तै यसलाई तपाईलाई लागेका, मनमा लागेका विचारहरू, नयाँ नयाँ प्रश्नहरू, नयाँ नयाँ इच्छाहरू, यहाँहरूलाई जान्ने इच्छा केही भएमा हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि यस कुराको विषयमा जानकारी गराउनु छ भने यस भिडियोलाई सेयर पनि गरिदिनुहोला। सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनको लागि नबिर्सिनुहोला भन्दै अहिलेको लागि नयाँ वस्त्र कुन बार लगाउने र कुन बार नलगाउने भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार, हरिओम नारायण।